ल अब साउन्ड ननिकाल्ने है। प्रश्न नम्बर 13। साउन्ड ननिकालौँ है। एउटै चापमा बनेको परिधि कोणहरू बराबर बराबर हुन्छ भनी प्रयोगद्वारा प्रमाणित गर्नुहोस्। जसका लागि दुईवटा
वृत्त।
3 सियाम अर्धव्यास भएको वृत्त अनिवार्य छ। यसरी सोध्छ एक्जाममा सोद्धाखेरि। यसको हामी ट्याक्क यो प्रश्न आयो, यो प्रश्नमा केही लेख्नु परेन, अब यहाँ गर्ने यसरी। अब सोलुसन भन्ने। ल अब सबैजनाले कम्पासमा 3 सियाम कोट्याउने, सबैजनाले है कम्पासमा 3 सियाम लिने, 3 सियाम लिनुहोस् त। अब यसको एउटै चापमा बनेको परिधि कोण भयो भने यो एउटा, अब बराबर हुन त अर्को पनि चाहियो नि, चाहियो कि चाहिएन?
भयो। हो। चाहियो।
चाप त यही हो, अब यहीँबाट लानु पर्यो एउटा। ल हेर त, एबी एउटै चाप भएको भएन, अनि एसिबी एउटा, अर्को एडिबी।
भयो।
हेर्नुहोस् त एकछिन है, यति बनाउनुहोस् त। सेन्टरबाटै जान्छ भन्ने छैन, अन्तबाट जान सक्छ, जहाँसुकैबाट जाओस्। सेन्टरबाट गयो, फेरि यो जोड्दाखेरि चाहिँ ट्याक्क पोइन्टमा जोड्नु पऱ्यो नि, यहाँ मैले हातले जोड्दा त यति राम्रो भएको छ है। ल यस्तो बनाउनु भयो भने मिल्दैन नि भने, ट्याक्क स्केल राखेर चट्ट जोड्ने। भयो। अब तपाईँको अर्को पनि यस्तै खालको बनाउने, अलिअलि बाङ्गो खालको, यस्तै सिधै नबनाउने, अलि छड्के पारेर। ल एउटा यता, एउटा यता राख्ने, अनि स्केल राखेर यता काट्नु ल। ए बी, अर्को यता हाल्नु ल। ल यसलाई सी, यसलाई डी। यहाँनिर लेख्नु चित्र नम्बर,
5।
चित्र नम्बर 1, चित्र नम्बर 2।
2।
अब बोल्ने होइन है, चट्ट यति काम गर्नु, चिटिक्क परेको चित्र बनायो होला। ल अब फर्स्टमा लेख्नु टेबल बनाउने, यहाँ 1 नम्बरमा लेखौँ चित्र नम्बर, चित्र नम्बर।
एक फेर के गर्ने रे? सीलाई बिचमा एङ्गल एसिबी हुन्छ, अर्को फेर डीलाई बिचमा एडिबी हुन्छ। अनि यसको नतिजा चाहिँ के हुन्छ अब हेर्नु पर्यो। नतिजा त भरे नापेपछि थाहा हुन्छ। ल अब यहाँ हेर है, एक खेर म रिभ्यू गराउँछु, एक खेर यहाँ हेर त। पर्सि एक्जाममा गएर मिस्टेक गर्नु मिलेन है यो क्वेसन चाहिँ।
हो नि सर, यो कहाँ?
ध्यान दिएर यहाँ हेर्ने, एकछिन गफ नगर्न, गर्न थालेपछि त फेरि खालि गफ गर्छ कि त म भन्दैछु त, यता हेर्न एकछिन। ल सरले सिक्नु कि सरले भनेको बेला नगर्नु। यहाँ हेर्ने के गर्ने भन्दा यहाँ है नाप्ने तरिका यही नाप्न नआएर हो कि हामी बिगारेको।
हो नि सर, टक्क बिजी तान्नु
यस्तो छ भने तपाईँले जता राखेर गर्दा पनि हुन्छ, यताबाट राखेर यसरी प्रोटेक्टर राख्नु भने यहाँ सिधामा पारेर यसलाई सिधा बनाउने, यसरी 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 नाप्दा पनि भयो एउटा तरिका। अर्को तरिका होइन सर म बाहिरपट्टिबाट चाहिँ सहिलो हुन्छ मलाई, यो सिधा यस्तो यो सिधा राख्छु, यहाँनिर प्रोटेक्टरको कालो पोइन्ट राख्छु, अनि यहाँनिरबाट यस्तो सुरु गरेर प्रोटेक्टर यसरी घुमाउँछु र मैले यो कति छ यो नाप्छु, यसरी भन्नुभयो भने हुन्छ, यो नाप्दा पनि हुन्छ।
उल्टा।
अब यसरी नाप्दाखेरि यहाँ सुरु गर्ने, यहाँबाट गर्ने 0, फेरि यताबाट गनेर आएको 150 लेख्ने होइन, त्यहाँ 150 नै आउँछ नि, 30 आउँदाखेरि सँगै यहाँबाट सुरु गर्ने, यहाँबाट सुरु गर्ने, यताबाट सुरु गर्ने, ठिक छ, यताबाट सुरु गर्ने। अब यो गरौँ त, यो सबैजनाले ल प्रोटेक्टर यसरी राख्ने, यो लाइनमा यहाँ कालो पोइन्ट प्रोटेक्टरको पर्ने गरी यसरी राख्नुहोस् त, प्रोटेक्टर यसरी प्रोटेक्टर राख्नुहोस् ल, यसरी प्रोटेक्टर राख्नुहोस् त, राख्नु मात्र म जे भन्छु त्यो मात्र गर्ने, यसरी राख्नु प्रोटेक्टर भयो। यहाँबाट सुरु हुन्छ, हाम्रो त यति भाग चाहियो नि त, यहाँबाट सुरु गर्ने। ल कति पुग्यो यहाँसम्म? यहाँ जिरोबाट सुरु गर्ने, यहाँ जिरोबाट गन्दै जानु, जिरोबाट गन्दै जानु, 0 10 20 30, कति पुग्यो यहाँसम्म पुग्दा? कति पुग्यो? 20, 20 पुग्यो। ल 20। यतापट्टिको पनि अब बाहिरपट्टिको यहाँनिर कम्पासको के अरे प्रोटेक्टरको बिच भाग राख्ने, प्रोटेक्टरको यहाँ अलिक ट्रिक लिएर गर्ने, यहाँनिर प्रोटेक्टरको बिच भाग राख्ने, अनि त्यसपछि यस्तो गरेर प्रोटेक्टर राख्ने, प्रोटेक्टरको बिच भाग यहाँ राख्ने, अनि यो लाइनलाई सिधा बनाउने, यहाँ तपाईँको लाइन हुन्छ नि, यो प्रोटेक्टरको लाइन र यो लाइनलाई सिधा बनाउने, प्रोटेक्टरको लाइन र यहाँ खप्टे खप्टे नि हो, यो लाइन पनि सिधा हुनु पर्यो है, प्रोटेक्टरको लाइन र यो लाइन सिधा बनाउने, यहाँ बिचमा पार्ने।
20 20 20। हो सर। अप त्यही हो। हो नि सर।
अब यहाँबाट सुरु गर्ने। ल यति भने कति हुन्छ, यति भने कति हुन्छ हेर्नुहोस्,
20।
यहाँनिर प्रोटेक्टरको बिच भाग हुन्छ, यो लाइनमाथि यसरी खप्टिन्छ प्रोटेक्टरको लाइन, अनि त्यसपछि यो प्रोटेक्टरबाट यहाँबाट सुरु गर्ने, यहाँसम्म आइपुग्दा कति भयो?
20 डिग्री।
हाम्रो प्रोटेक्टर यस्तो परेर बस्छ, यहीँ यसरी बस्छ प्रोटेक्टर। ल यो कति भयो गर्नुहोस्, यो कति भयो भन्नुहोस्।
20 डिग्री।
ल यो 20 आयो, 20 आयो भने यहाँ के लेख्ने, यहाँ पनि 20 डिग्री लेख्ने, यहाँ पनि 20 डिग्री लेख्ने, यो जस्ताको जस्तै ACB equal to angle ADB।
20 यहाँ पनि 20 डिग्री। जस्तै ADB.
के थाहा भयो? हरेक क्वेसनमा यस्तो हुँदो रहेछ नि, त्यसो भने निष्कर्ष,
हो नि सर। निष्कर्ष।
निष्कर्ष के गर्ने रे?
एउटै निष्कर्ष।
अब निष्कर्ष, निष्कर्षमा अब यसको निष्कर्ष के होला भन्नुहोस् त?
एउटै चापमा बनेका कोणहरू बराबर
एउटै चापमा बनेका परिधि कोणहरू बराबर हुन्छ।
अब निष्कर्ष टुवा पर हेर्ने होइन, यही छ, एउटै चापमा बनेको परिधि कोणहरू बराबर हुन्छ।
हुन्छ। चापमा बनेका परिधि
लेख्ने
चापमा बनेका परिधि कोणहरू बराबर।
एउटै चापमा बनेका परिधि
परिधिको मेल बराबर हुन्छ।
कोणहरू बराबर हुन्छ।
हुन्छ।
यहाँ बाहिर लेखिदिने, यसलाई चट्ट कोठा बन्द गर्ने, प्रमाणित भयो भनेर लेखिदिने।
ए
ल यसरी।